नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। आजको यो कार्यक्रममा पनि हामी जनप्रतिनिधिको अपराधीकरण वा आपराधिक क्रियाकलापलाई राजनीतिक संरक्षण गर्ने पात्र र प्रवृत्तिको समीक्षामा केन्द्रित गर्दैछौँ। नेपालको समग्र राजनीतिले विसङ्गतिको बाटो अवलम्बन गर्न थालेको धेरै वर्ष बितेको छ। जब राजनीति विकृत बन्न पुग्छ त्यसको प्रभाव राज्यका सबै अभयहरूमा पर्ने रहेछ, जुन अहिले हाम्रो पुस्ताले धेरै भोगिराखेको छ, खेपिराखेको छ। अनि यही विरक्तपूर्ण विकृतिको डङ्गुरमा बस्न नसकेर लाखौँ लाख युवा पलायन भएका छन्। यो राजनीतिको अपराधीकरण, अपराध वा अपराधीलाई राजनीतिक संरक्षण दिइराखेपछि उब्जिएको समस्या हो। यसबाट राज्यका सबै निकायमा दण्डहीनता मौलाइराखेको छ। समस्या बिकाबिन बढिराखेको छ। मुलुकका सबै महत्त्वपूर्ण निकायमा निरन्तर एउटा मुठीभर वर्गको दबदबा अहिले पनि देखिराखेको छ। आम जनताले दिनदिनै सुरक्षा, शान्ति, समृद्धि र न्यायको विश्वास गुमाइराखेका छन्। पटक पटक यही विकृत राजनीतिकै कारण व्यवस्थाप्रति चरम निराशा उब्जिएको छ। संविधान च्यातिएका छन्, सरकार फेरिएका छन् र यो नराम्रो प्रवृत्ति र पात्रका विरुद्धमा भन्दै जनताले गर्ने हरेक क्रान्तिमा फेरि तिनै प्रवृत्ति हाबी हुन्छन् अनि जनता फेरि पनि परिणामहीन परिवर्तनको रापमा पिल्सिराख्नु परेको छ। हत्यारा, बलात्कारी, व्यभिचारी, राष्ट्रघाती, देशद्रोही अथवा गैर नेपाली जो भए पनि नेता मानेर उनीहरूबाटै शासित बन्नुपर्ने कहाली लाग्दो अवस्था वर्षौंदेखि निरन्तर हामीले भोगिराखेका छौँ। यो अवस्था के अहिले विस्फोटक चरणमा पुगेकै हो त? रौतहटको राजपुर बमकाण्डका आरोपी सांसद अफ्ताब आलम पक्राउ परेसँगै रौतहट सहित विशेष गरी हालको 2 नम्बर प्रदेशका विभिन्न जिल्लामा नसुल्झिएका थुप्रै हत्या, हिंसा तथा विस्फोटका घटना अनुसन्धान हुनुपर्ने माग उठ्न थालेको छ। राजनीतिक आड र आडम्बरमा दबाइएका घटनामा ज्यान गुमाएकाका परिवारजन र स्थानीयले न्यायका लागि धमाधम प्रहरी गुहार्न थालेका छन्। यसअघि रौतहटमै 2065 साल कार्तिक 7 मा प्रेम पुकार गुनाही 4 का 35 वर्षीय शिक्षक सुनिल प्रसाद यादवको विद्यालयमै गोली हानेर हत्या भएको थियो। 2067 साल जेठ 19 मा रौतहटकै गरुडामा बैरिया 3 का राजाराम शाहको छोरीको विवाहमा बन्दुक पड्काउँदा 14 वर्षीय सुनिल कुमार शाहको मृत्यु भएको थियो। यस्तै 68 साल असार 23 गते जिल्ला अदालत नजिकैको सडकमा 8औं साफ खेलकुदमा कांस्य पदक जितेका कुस्तीका राष्ट्रिय खेलाडी उपेन्द्र दास बैरागीको गोली हानी हत्या गरिएको थियो। तर यी तीनवटै घटनाका पीडित परिवारले तत्कालीन प्रहरीले अनुसन्धानमा हेलचेक्र्याइँ गरेकै कारण आजसम्म न्याय पाएका छैनन्। अहिले तिनै पीडित परिवार हत्यारालाई उन्मुक्ति नदिन माग गर्दै रौतहट प्रहरी समक्ष न्यायका लागि गुहार माग्न पुगेका छन्। यो जिउँदै मान्छेलाई इट्टा भट्टामा पोलेको आरोपमा नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री अफ्ताब आलम पक्राउ परेपछि पहिलो पटक पीडित परिवार न्यायिक छानबिनका लागि खुलेका हुन्। बम विस्फोटमा परी घाइते भएकालाई जिउँदै जलाएको आरोपमा पूर्व मन्त्री आलमसहित 5 जनामाथि किटानी जाहेरी परेकोमा 4 जना अझै फरार छन्। जिल्ला प्रहरी कार्यालय रौतहटले आलमका सहोदर भाइ महताब आलम, स्थानीय शेख भदै मोबिन आलम र शेख सजाको तीव्र रूपमा खोजी भइराखेको जनाएको छ। यता सुरक्षाविदहरू पनि प्रहरीले अब छोटो समयमा गिरेको साख माथि उठाउने अवसर पाएकाले यस्ता घटनाको निष्पक्ष छानबिन गरेर जनताको विश्वास जित्नुपर्ने पक्षमा देखिएका छन्। पूर्व मन्त्री आलमलाई पहिलो संविधान सभाको निर्वाचनको अघिल्लो दिन 64 साल चैत 27 गते रौतहटको राजपुर फर्दावामा बम विस्फोट गराई घाइते भएकाहरूलाई जिउँदै इँटा भट्टामा जलाएको आरोपमा गएको असोज 26 गते रौतहट प्रहरीले पक्राउ गरेको हो।
यो राजनीतिसँग अपराध जोडेको छ कि अपराधसँग राजनीति जोडेछ? देखियो नि केही घटनाहरूमा पोलिटिसियन के भन्छ तपाईँको अपराधीहरू आफ्नो सुरक्षाको लागि त्यो पोलिटिकल खोल ओढेका घटनाहरू पनि छन् नि त, व्यक्तिहरू देखेका छन्। एकतिर त्यो छ र अर्कोतिर के छ तपाईँको राजनीतिको माथिल्लो कुनै तहमा पुगेर त्यो शक्तिको दम्ब हुन्छ नि, त्यो शक्तिको दम्बले पनि घटनाहरू घटाएको छैन, उसले अपराधहरू गरेको छैन। त्यसले गर्दा यसलाई दुइटै पक्षबाट हेर्नुपर्छ भन्छु म त। हामीले त अपराध हेर्ने हो होइन, जति पनि घटनाहरू बाहिर आएका छन् नि, कुनै न कुनै अपराधसँग जोडेर बाहिर आएका छन्। त्यसले गर्दा अब पोलिटिकल कुनै इन्ट्रेस्ट होला, केही होला, त्यो भोलि दिन खुल्ने कुराहरू होला होइन। अहिले इमिडिएट हामीले हेर्दाखेरि तपाईँको यो क्राइमले नै यिनीहरू क्राइमसँग जोडेरै यी घटनाहरू बाहिर आएको जस्तो लाग्छ मलाई।
12 वर्ष पहिले भएको राजपुर बमकाण्डका आरोपी रौतहट क्षेत्र नम्बर 2 का सांसद आलाम पक्राउ परेसँगै राजपुर बमकाण्डका बेला रौतहटमा कार्यरत प्रमुख जिल्ला अधिकारी दुर्गा भण्डारी, सशस्त्र प्रहरीका जिल्ला प्रमुख रामकृष्ण लामा र सरकारी वकिलको कार्यालय रौतहटका तत्कालीन प्रमुख ध्रुवमणि गेवाली पनि छानबिनमा तानिएका छन्। रौतहटका तत्कालीन प्रहरी प्रमुख लक्ष्मण नेउपानेको भने टिकापुर घटनामा मृत्यु भइसकेको छ, जुन घटनामा नेउपाने एक नाबालक सहित 9 जनाको ज्यान गएको थियो। यही टिकापुर घटनामा दोषी ठहर भई अहिले जेल जीवन बिताइराखेका रेशम चौधरीले कैलालीबाटै संघीय संसदको सदस्य चुनिएको नमिठो नजिर राजनीतिमा स्थापित छ। यो बीचमा एकपछि अर्को पावरफुल व्यक्ति पक्राउ पर्न थालेपछि भने राजनीतिभित्र संस्थागत बनिराखेको अपराधीकरण न्यूनीकरण हुने झिनो आशा पलाएको छ, जुन अभियान सुरु भएपछि अन्य थुप्रै नेता त्रसित देखिएका छन्। प्रहरीले विगतका राजनीतिक आवरणमा छोपिएका अपराध खोतल्ने डरले उनीहरू डराएको विश्लेषण सहजै गर्न सकिन्छ, किनकि गृहमन्त्रीका भाइदेखि सभामुख कृष्णबहादुर महरासम्म यो बीचमा प्रहरीको फन्दामा परिसकेकाले अपराध कर्ममा संलग्न अन्य नेताहरू त्रसित बनेको विश्लेषण गरिएको छ। विशेष गरी तराईको विकृत राजनीति र हिंसाको राजनीतिमा रमाउने प्रवृत्तिलाई नजिकबाट हेरिराखेकाहरू विगतमा चलखेल र दबावका भरमा लुकाइएका धेरै घटनाको फाइल अब खुल्ने विश्वाससहित निर्भीकतापूर्वक राजनीतिक पर्दामा छोपिएका करतुत कोट्याउन अघि सरेका छन्।
मधेसी जनअधिकार फोरमलाई स्थापित गराउनतिर लाग्नु भएको थियो। त्यसलाई पार्टीगत हिसाबमा, राजनीतिक हिसाबमा स्थापित गराउन लाग्नु भएको थियो उपेन्द्र यादवजीले चाहिँ त्यसो गरिराखेका ठाउँमा अब यो तराई क्षेत्र त मेरो पकेट एरिया, मेरो पोटेन्सियल एरिया, मेरो चाहिँ रेन्ज हो भन्ने किसिमको उहाँको चाहिँ दाबी भनौँ न, त्यस्तो किसिमको सोच भइराखेका ठाउँमा अब यिनीहरू चाहिँ यहाँबाट सुरु गर्ने, यिनीहरूले राजनीतिको प्रवेशद्वार यहाँ बनाउने, यिनीहरू यहाँ आएर राजनीति गर्ने मेरो पकेट एरियामा भनेर मुरमुरिन थाल्नुभयो। त्यो कुरा पनि आइरहेको थियो बाहिर, केही न केही समाचारमा त्यो नआएको होइन। उहाँ मुरमुरिनु भएको कुरा, मेरो चाहिँ एरियामा यो चाहिँ यसरी चाहिँ गर्ने भन्ने कुरालाई त्यो, अनि उनीहरू मुरमुरिएको कुराहरू हुँदा हुँदा त्यही दिन सँगसँगै त्यही छेउमा अर्को चाहिँ म चाहिँ जनसभाको आयोजना गर्ने, बिथोल्ने कुराहरू दुई चार दिन अगाडिदेखि आयो। समाचारमा व्यापक रूपमा आएकै हो। त्यो जनसभा सँगसँगै उहाँले त्यो जनसभालाई बिथोल्ने तयारी गरेको कुरा पनि आयो। त्यसपछि इन्डियाबाट चाहिँ भाडाका चाहिँ म चाहिँ त्यो हत्याराहरू चाहिँ ल्याएको भन्ने कुराहरू पनि अलिअलि आउन थाल्यो। हुँदा हुँदा अब चाहिँ त्यो विभत्स हत्याकाण्ड मचाइयो, विभत्स, अत्यन्तै विभत्स। जम्मै अन्डर 30का छन् माओवादी युवाका चाहिँ म चाहिँ कार्यकर्ताहरू अन्डर 30का छन्। जुन चाहिँ म त मेरो घर त हेटौँडा हो, हेटौँडाको छेउमा पदम पोखरीका पनि परेका छन्, जुन माओवादीतिर लागेकाहरू सबै परेका छन् र त्यसमा युवतीहरू पनि छन्। र युवतीहरूलाई त कतिसम्म भन्न होला भने युवतीहरूलाई त तपाईँको चाहिँ म चाहिँ सामूहिक बलात्कार गरेर बलात्कार सम्पन्न गरिसकेपछि स्तन काट्ने, योनिमा डन्डा घुसाउने कामहरू पनि भएको रहेछ। हामी त्यहाँ गएपछि थाहा पायौँ। तर यो चाहिँ गौरको चाहिँ नरसंहारको जुन छ त्यो कुरा चाहिँ म चाहिँ के छ भन्नलाई भने यहाँबाट चाहिँ काठमाडौँबाट टोली धेरै गएको थियो। मानव अधिकारवादी संस्थाहरूका टोलीहरूदेखि लिएर राष्ट्रिय मानव अधिकार आयोगको इन्सेकका सबै गएका छन्। पत्रकार महासङ्घको त झन् ठुलो जत्था गएको थियो, पत्रकार महासङ्घको ठुलो जत्था नै गएको थियो। तपाईँको चाहिँ म चाहिँ ऊहरू पनि गएका थिए, यो के अरे यो बार एसोसिएसन सबै गएको हो। सबै गएर अनि आएपछि उनीहरूले त्यत्रो सबै त्यत्रो ठुलो चाहिँ म चाहिँ जुन गएका थिए संस्थाहरू समूहहरू जति गएका थिए ती सबैले एउटा चाहिँ सामूहिक पत्रकार सम्मेलन काठमाडौँमा गरेका थिए।
नेपाली कङ्ग्रेसका सांसद मोहम्मद अफ्ताब अलाम पक्राउ परेपछि रौतहटकै अर्को पत्याउनै नसकिने घटना बहसमा आएको छ, जुन घटना लगत्तै जिल्ला अदालत रौतहटमा 13 वर्षअघि किटानी जाहेरी परेको थियो। उक्त जाहेरी अहिलेसम्म विचाराधीन छ। उक्त घटनामा प्रत्यक्ष भूमिका खेलेका भनिएका तत्कालीन मधेसी जनअधिकार फोरमका नेता उपेन्द्र यादव अहिलेको सरकारमा उपप्रधानमन्त्री समेत रहेका छन्। 63 साल चैत 7 गते बिहिबार 2:05 जाँदा सुरु भएको गौर नरसंहारमा तत्कालीन माओवादी निकट मधेसी राष्ट्रिय मुक्ति मोर्चाका 28 जना कार्यकर्ता मारिएका थिए। उपेन्द्र यादवको नेतृत्वमा रहेको मधेसी जनअधिकार फोरम र माओवादीले एकै स्थानमा कार्यक्रम गर्ने सिलसिलामा भएको झडपमा फोरमका जिल्ला अध्यक्ष अमर यादव लगायतले मोर्चाको जुलुस बजार परिक्रमा गरिरहँदा बन्दुक, फट्टा, लाठी, चुपीसहित मञ्च तोडफोड गरेपछि स्थिति बिग्रिएको अनि 7 किलोमिटर परसम्म लखेटेर मारेको किटानी जाहेरीमा लेखिएको छ। रौतहट प्रहरीले यस सम्बन्धी फाइलको अध्ययन सुरु गरेको छ।
प्रहरी प्रशासनले निर्भीकतापूर्वक यो अनुसन्धान टुङ्गोमा पुर्याएमा यादव स्वत मुछिने अवस्था छ।
सबैले नाम लिएको उपेन्द्र यादवकै नाम लिएको, उपेन्द्र यादवले गराएको। उपेन्द्र यादवलाई चाहिँ म चाहिँ के छ भने उसलाई यो एरिया मेरो, अब मेरो एरिया, मेरो पकेट क्षेत्र, मेरो राजनीतिक क्षेत्र, यहाँ कोही अरूलाई चाहिँ म चाहिँ ढिम्किन दिन्न भन्ने किसिमको उनको सोच सबैलाई थाहा रहेछ। त्यो उनको चाहिँ त्यो सोच चाहिँ उपेन्द्र यादवको चाहिँ म चाहिँ त्यो एकलौटी यो एरिया एकलौटी भन्ने चाहिँ सोच व्यापक रूपमा सबैलाई थाहा भएको। र अनि त्यसपछि ऊ मुरमुरिएर उसले गराएको इन्डियादेखिका चाहिँ एक अत्यन्त खुङ्खार हत्याराहरू ल्याएको, भाडाका चाहिँ हत्याराहरू ल्याएको ओरेको सबै कुराहरू बताउँदै थिए, त्यहाँ बताइरहेको थियो। र नाम एक नम्बर उपेन्द्र यादवले गराएको भनेर भने। अनि भवन सिंह पनि खटेको यो नरसंहारमा, यो जुन विभत्स हत्याकाण्डमा भवन सिंह भन्ने पनि खटेको कुराहरू पनि आइरहेको थियो। युवाहरूलाई त लखेट्दै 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 7 किलोमिटरसम्म लखेटेका कुराहरू पनि त्यहाँ देख्नेहरू स्थानीय व्यक्तिहरूले बताएर राजदेवी मन्दिरमा लगेर सेरी सेरीकन भोग दिएको अथवा बलि दिएका कुराहरू पनि सुनाए। अब यो विभत्स हत्याकाण्डको बारेमा चाहिँ के छ भन्नलाई भने जति चाहिँ राजपुर फरदुवाको तपाईँले चाहिँ मोहम्मद अफ्ताब आलमको चाहिँ बाहिर आउन दिएनन्, त्यो बेलामा धेरै लुकाए राज्य आफै लागेर। तर यो चाहिँ होइन, यो चाहिँ वास्तवमा यो चाहिँ सबै गएर जो जो गएको थिए सबैले सार्वजनिक गरेका हुन्, सामूहिक पत्रकार सम्मेलन गरेका हुन्। यो चाहिँ लुकाइएको चाहिँ कुरा होइन, छिपाइएको कुरा होइन। तर सरकारले नै यो केसलाई अगाडि नबढाउन सरकार त्यो बेला नै लाग्यो र यो केसलाई दबाउन लागेको छ, नम्बर 1। नम्बर 2 चाहिँ के छ भने माओवादीले पनि यो केसलाई चाहिँ दबाऊ, यो केसलाई चाहिँ नउछाल्नु भनेर माओवादी नै लाग्यो, जबकि माओवादीकैहरू मारिएका छन्, माओवादीकैहरू बलात्कृत भएका छन्।
माओवादी कार्यकर्तालाई लखेटी लखेटी विभत्स ढङ्गले हत्या भएको र तराईमा माओवादीलाई भगाएर आफ्नो राजनीति स्थापित गराउन खोजिएको भनिए पनि अहिले यी दुवै शक्ति सरकारमा छन्। तर पनि आलाममाथिको जारी अनुसन्धान सकिए लगत्तै सो घटनाको अनुसन्धान सुरु गर्ने प्रहरीले तयारी गरेको छ, जसमा उपेन्द्र यादव लगायत तत्कालीन फोरमका धेरै नेता पक्राउ पर्न सक्छन्। उपेन्द्र यादव मात्र होइन, राजनीतिमा अपराधीकरण र अपराधको राजनीतिकरण गर्दै आएका धेरै राजनीतिज्ञको जेल यात्रा सुरु हुन सक्छ। यो केही भिआइपी पक्राउले दिइराखेको सन्देश हो। यसले अब कानुन सबैलाई लाग्छ। राजनीतिक दलका नेताको संरक्षणमा रहेका तथाकथित डन गुण्डाहरूले चन्दा उठाउने युग अब अन्त्य हुँदैछ। फिरौती माग्ने, धम्की दिने र गोली हान्नेहरू अब जेल जान्छन् भन्ने सकारात्मक सन्देश पनि सँगसँगै प्रवाह भएको छ। र यो सिलसिला निर्बाध व्यावसायिक रूपमा अघि बढ्यो भने नेपालका धेरै जेल भिआइपी कैदीले भरिभराउ हुन सक्छ। नेपालको राजनीतिलाई अपराधीकरणले कसरी गाँजिराखेको छ भन्ने जिज्ञासा राख्नेहरूका लागि अहिले कृष्णबहादुर महरा प्रकरण, मोहम्मद अफ्ताब आलामको राजनीतिले पखाल्दै आएको आपराधिक घटनाको श्रृङ्खला अनि पार्वत गुरुङ, प्रमोद शाह सम्बन्धी पछिल्ला घटना पर्याप्त छन्। यसबाहेक हामी टिकापुर घटनापछि त्यही क्षेत्रमा राजनीतिज्ञ बनेर उदाउन खोजेका रेशम चौधरी अहिले खुबै बहस र विवादमा तानिराखेको रौतहटकै राइस मिल चोकमा 63 साल चैत 7 गते भएको अर्को कल्पनै गर्न नसकिने गौर नरसंहारको प्रसङ्ग पनि केलाउन सक्छौँ। यी तमाम घटनाले राजनीतिको खोल ओढेर अपराध कर्म गर्नेहरू यो देशमा कसरी कहिलेदेखि हाबी भइराखेका छन् भन्ने छताछुल्ल हुन्छ। यिनै टिठलाग्दा उदाहरणले के पुष्टि गर्छ त? हाम्रा भूमिपुत्रहरू बस्ने हाम्रो अन्न भण्डार अनि वर्षौंदेखि सद्भाव र भाइचारायुक्त सम्बन्धबाट गुज्रिराखेको तराईका नागरिकमाथि कस्तो नेतृत्वले राज गरिराखेको छ त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आजको यो कार्यक्रममा हामी राजनीतिमा संस्थागत भइराखेको अपराध कर्म अनि यही अपराध कर्मलाई ढाकछोप गर्न दशकौंदेखि हाम्रा जिम्मेवार राजनैतिक दलले अपनाइराखेको तिकडमबाजीको प्रसङ्ग केलाइराखेका छौँ, जसमा अहिले कङ्ग्रेसका नेता मोहम्मद अफ्ताब आलामको निर्देशनमा थुप्रै निहत्ता सर्वसाधारणलाई इँटा पोल्ने चिम्नीमा हालेर जिउँदै जलाइएको घटना बढी चर्चामा छ। तर तराईको राजनीति, तराईका सोझा साझा नागरिकलाई भोट ब्याङ्क बनाउने, मेसोमा सधैँ लाभ गन्ने राजनीति गर्दै आएका लास गन्नेहरू अनि त्यहाँ चिनिएका गनिएका जनप्रतिनिधिको चरित्र नजिकबाट नियाली राखेकाहरू भन्छन्। यो देशको उपल्लोदेखि निम्न तहसम्म कानुन व्यवस्था सञ्चालनका संरचना ध्वस्त पारिएपछिका परिणाम हुन्, जसले राज्यका संरचना ध्वस्त पारे। अहिले तिनै पात्रहरू अपराध कर्म लुकाउन सहजै राजनीतिमा हाबी भइराखेका छन्। शासन अनि शासकलाई नै मुठीमा पारेर आफू समस्त प्रणालीमाथि नै हाबी हुन अहिले पनि उनीहरूले छाडिराखेका छैनन्। रौतहटको राजापुर घटना एउटा सानो उदाहरण मात्रै हो, विज्ञहरू यसै भन्छन्।
राजनीति र अपराध बिल्कुलै फरक फरक विषय हो। अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण गरिनुहुन्न। अपराधी आवरणमा रहेका नेताहरू चाहे जोसुकै होस्, जुनसुकै पदमा होस्, जनसुकै दलमा बसोस्, तिनीमाथि छानबिन गरेर कानुनको दायरामा ल्याउनुपर्छ भने त्यस्ता कुनै पनि अपराध जो चाहिँ मानवताको विरुद्धमा होस्, मुलुकको कानुनको विरुद्धमा होस् र जसले चाहिँ उत्तेजनाहरू फैलाउने कामहरू गरोस्, त्यस्ता कामहरू गर्ने पात्रलाई राज्यले निरुत्साहित गर्दै जानुपर्छ। नेपालमा शासकको विधि छ, विधिको शासन छैन भन्ने खालको जुन एउटा मानसिकता बन्दै गएको थियो त्यसलाई खण्डित गर्न जरुरी छ। त्यो खण्डित गरिएन वा बेलामै राजनीति र अपराध छुट्याउन सकिएन भने यो मुलुकप्रति नागरिकको आस्था कमजोर हुन थाल्छ, यो व्यवस्थाप्रति नागरिकको आस्थाहरू कमजोर हुन थाल्छ र यो देश देश नरहेर एउटा दबङ्ग राजनीतिको अखाडा बन्दै जान्छ, जो चाहिँ यो सिङ्गो प्रणालीलाई नै असर गर्न सक्छ। त्यही भएर गणतन्त्रलाई जोगाइराख्न, सङ्घीयतालाई जोगाइराख्न, कानुनी शासनलाई जोगाइराख्न, नेताप्रतिको सम्मानलाई कायम राख्न पनि कानुनी शासनको प्रत्याभूति हुन जरुरी छ। र त्यसका निमित्त सरकारले तपाईँले उच्चारण गर्नुभएको घटना बाहेक पनि थुप्रै घटनाहरू भएको छ, ती घटनाहरूको निष्पक्ष जाँचबुझ गरेर दोषीलाई सजाय दिने र निर्दोषलाई उन्मुक्ति दिने काम चाहिँ राज्यले तत्कालै गर्नुपर्छ। माओवादी कालखण्डमा पनि पहाडतिर हिमालतिर यति निर्मम निर्मम घटनाहरू भए जसका प्रमाणहरू, दस्तावेजहरू त्यतिखेरको सञ्चार माध्यमहरूमा पनि आकल झुकल देखिन्छ। पीडितहरू अहिले पनि बयान दिने क्रममै हुनुहुन्छ। त्यही भएर घटना मधेसमा होस्, पहाडमा होस्, हिमालमा होस्, घटना घटेको अपराधहरू भएको ठाउँ चाहिँ कुनै पनि ठाउँ छुट्नु हुँदैन। त्यसका चाहिँ निष्पक्ष छानबिन गरेर सजाय गरिनुपर्छ। हो, मधेसको विषय चाहिँ अलि बढी चर्चामा आउनुपर्ने कारण के हो भने मधेसमा रहेका नेपालीहरू तुलनात्मक रूपमा बढी सचेत छ। दस्तावेजी गर्ने कामहरू, समाचारमा आउने कुराहरू, सार्वजनिक अभिव्यक्तिका सवालहरूमा मधेसमा अलि सुगम छ, जसले गर्दाखेरि मधेसबाट सानो सानो घटनाहरू पनि धेरै चाँडो धेरै ठाउँमा सार्वजनिक हुने गरेको छ। त्यही भएर घटना पहाडतिर पनि उत्तिकै भएको छ, हिमालतिर पनि छ, मधेसतिर पनि छ। विषय के हो भने जुनसुकै समुदायको मान्छे होस्, जुनसुकै दलको मान्छे होस्, यदि यो अपराधी हो भने जेलभित्रै हुनुपर्छ, त्यसको विकल्प छैन। त्यही भएर अपराधी जोसुकै होस्, अनुहार हेर्नु नपरोस्। त्यो मनस्थितिमा नेपालका समाज, नेपालका बुद्धिजीवी, नेपाली सञ्चार माध्यमहरू अगाडि बढ्दै गएको छ। यो वास्तवमा यो सराहनीय काम हो। आजको समयमा नेपाली सञ्चार माध्यमले जसरी ठुल्ठुला माछाहरूलाई बाहिर ल्याउँदैछ, जसरी भूमाफियाहरूलाई बाहिर ल्याउँदैछ, जसरी आपराधिक पृष्ठभूमिका पात्रहरूको त्यो सही अनुहार बाहिर ल्याउने काम गर्दैछ, यसले नेपाली समाजको नेपाली सञ्चार माध्यममा गुमेको साख फेरि फर्किँदैछ, फेरि एउटा विश्वास फर्किँदैछ। यो नेपाली सञ्चार माध्यम अब लेन्स होइन ऐनाको रूपमा अगाडि बढ्दैछ भन्ने आम जनतामा विश्वास बढ्दै गएको छ। यो सञ्चार माध्यमले यो विश्वासलाई पनि कायम राख्न जरुरी छ।
राजनीतिक नेतृत्वको मानसिकता परिवर्तन हुनु पर्ला नि।
परिवर्तन भएन भने सिद्धिनुपर्छ। राजनीति जनताका लागि हुनुपर्ने हो, जनताको नाउँमा होइन। अपराधलाई ढाकछोप गर्न दलमा बस्ने होइन। दलहरूभित्र लुकेका रहेका अपराधीहरू चाहे जुनसुकै दलका होस्, त्यो अपराधी नै हुन्। काङ्ग्रेसभित्र लुकेका अपराधीलाई काङ्ग्रेसीले जोगाउनु पर्ने, एमालेभित्र लुकेकालाई एमाले जोगाउनु पर्ने, मधेसी दलभित्र लुकेका अपराधीलाई मधेसी बुद्धिजीवीले जोगाउनु जरुरी छैन। अपराधी समाजका शत्रु हुन्, राष्ट्रका शत्रु हुन्, त्यो कानुनी शासनका शत्रु हुन्। त्यही भएर त्यो जुनसुकै आवरणमा होस्, जुनसुकै समुदायको, जुनसुकै धर्मको होस्, अपराधीलाई सजायको दायरामा ल्याउनुपर्छ, न्यायको दायरामा ल्याउनुपर्छ।
त्यसको सुरुवात भयो।
यो सुरुवातलाई हामीले सङ्गठित रूपमा सबै पक्षबाट सहयोग गरेर यसलाई निरन्तरता दिनुपर्छ। र यस्ता अरू पनि थुप्रै अपराधका घटनाहरू लुकेका होला, त्यो घटना जस जसलाई थाहा छ ती साथीहरूले सार्वजनिकरण गर्ने काम गर्न थाल्नुपर्छ। अब ढिलो गर्नु हुँदैन, किनभने अझ पनि ढिलो गरियो भने यो मुलुक गृहयुद्धको चपेटामा जान्छ, मुलुकको अखण्डता सङ्कटमा पर्छ। नेपालमा रहने कि नरहने वा नेपाल रहने कि नरहने भन्ने विषयसम्म पुग्न सक्छ। त्यही भएर यो मुलुक जोगाउनको लागि, नेपालीत्व जोगाउनको लागि हामीसँग अब अर्को विकल्प छैन। शुद्धिकरण बाहेक अरू कुनै विकल्प छैन हामीसँग।
नेपालको राजनीतिमा अपराधीकरणले दबदबा मचाइराखेको छ। यो तथ्य सिद्ध गर्न ज्वलन्त उदाहरणहरू प्रशस्तै भेट्टाइन्छन्। यसरी अपराध र अपराधीको प्रत्यक्ष परोक्ष संलग्नतामा हुर्किराखेको राजनीतिक शासन प्रणालीबाट आम जनताले के हासिल गर्लान्, सहजै अनुमान गर्न सकिन्छ। आलम प्रकरण त एउटा सानो पछिल्लो उदाहरण मात्रै हो। यहाँ रौतहटमै यस्तै प्रकृतिका साना ठुला धेरै नरसंहार भएका छन्। कपिलवस्तु नरसंहार, मलेट नरसंहार, कैलालीको नरसंहार, दाङ नरसंहार, सिराहा धनुषासहित मुख्य रूपमा 2 नम्बर प्रदेशका विभिन्न जिल्लामा भएका दर्जनौं यस्तै आततायी घटनाका फाइल लुकाइएको अवस्थामा छ। अपराधीहरू छाती चौडा बनाएर खुलेआम राजनीति गरिराखेका छन् अनि यिनै राजनीतिज्ञ कहलिएका अपराध कर्म गरेकाहरू ससम्मान तिनै दण्डहीनताको शिकार बनेकाहरूमाथि राज गरिराखेका छन्। प्रहरी प्रशासन विकृत राजनीतिका कारण अपराध कर्म गरेर राजनीतिमा हाबी भएकाहरूलाई सुरक्षा प्रदान गर्न बाध्य छ। अब यो अवस्था अन्त्य हुनुपर्छ। यसका लागि अहिले जे जति सकारात्मक सुरुवात भइराखेको देखिएको छ, यसले निरन्तरता पाउनुपर्छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।